मेरो बुढी।
तिम्रो बुढी
कस्तो छ, राम्रो छ?
राम्रो छ त नि।
हो।
पल पलको याद आउँदाखेरि अलि रुन मन लाग्यो है।
कस्तो खतरा दिने यार।
के दुख्यो होला?
मन
मन दुख्यो,
मन दुख्यो
दुख्यो होला कि।
मन दुख्यो।
होला। आ इ ए ओ उ। दीपक साई र मैरा साई दुई भाइ बहिनी हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीहरूको मोबाइल एकछिन देखाइदियो, बाहिर दुनियाँ हेर्छु भन्नुभयो र हामीले देखाइदिइरहेको छौँ। बहिनीले हेरिरहेको छ। खै हेऱ्यौ? बाहिर गएको छैन मैरा कहिले?
जानु भएको छ, कहिले फेरि जानु।
मैरा
गएको नि पनि।
खै देखाउ त सबै के के बाहिर, त्यो पनि बाहिर।
ए, त्यो गर्नु।
बस बस बस।
बाहिर दुनियाँ, बाहिर बाहिर दुनियाँ हेर्दै हुन्छ हार्ने।
अनि यस्तो गरेर हेर न, यस्तो यस्तो गरेर यसो गरेर हेर्नु मिल्छ यस्तो।
मोबाइल देखाउँछु, मोबाइल।
गोप्रो अलिक पछाडि आउनु सर। तपाईँ
नुडा भनेर।
खै के खै के हेरेको तिमीले? मैरा बहिनीले टक्क पट्यो।
ए बेलुका नि जाइबे।
खै के खै देखाउ त। अनि यस्तो गर्ने, यस्तो क्लिक गर्ने।
कोटा तिम्रो बुढी
मेरो बुढी। कस्तो छ, राम्रो छ?
राम्रो छ त नि।
हो। अरू देखाऊ, अरू फोटो।
बुढी आर्मी छ, आफू के छ र?
म के होला?
आर्मीको सिक्युरिटी, बुढीको सिक्युरिटी।
हाम्रो दीपक साई र मैरा साई दुई भाइ बहिनी हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीहरूको मोबाइल एकछिन देखाइदियो, बाहिर दुनियाँ हेर्छु भन्नुभयो र हामीले देखाइदिइरहेको छौँ। बहिनीले हेरिरहेको छ। खै हेऱ्यौ? खै अरू?
कहाँबाट त भने?
ए पख, यसो गर न त नि, तिमीले यो खोलेर पख है, यहाँ क्लिक गर्ने पख है।
बोल्दो रहेछ है।
अब यस्तो गर,
हेर्नु।
गाना छ किन त्यसमा?
गाना पख हेर्नुपर्छ है।
सबै उडाइदियो।
गाना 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 छैन, यस्तो भिडियोहरू छ क्या,
मैले आर्मी गएर
खै ल्याउनु।
गएको छैन यसले। यस्तो गर,
बुढी पिलो त।
ए मन्दिरमा मूर्ति देखिस्, त्यो सब खेलाउन सोचिस्,
मेरो बुढी
अलि यता
मन्दिरमा देवता देखिस्, शक्ति देखिनस्, बैमानी कसैको सुन्दर रूप देखिस्, इन्सानले गरेको माया कहिल्यै देखिनस्।
खै देखा, यता खै देखाउ त। मेरो बुढी वा मन पर्यो।
परेन।
धोकेबाज
बिहा गर्ने, बिहा गर्ने।
छि।
बेसी मिठो।
भन्छ।
यस्तो
के भयो रोको? के भयो? जिन्दगीमा हरेक कुराहरू होइन भोग्न पाउँदा अनि त्यो पल पलको याद आउँदाखेरि अलि रुन मन लाग्यो है।
कडा लाग्यो।
तल गएर हेर्नु, फेस देखाउनु।
यस्तै हो जिन्दगी, के भन्नु र। ल भन्छ। तपाईँ पहिला भन्नु।
साथी कहाँ
कडा बिसा पनि
कसले देख्थ्यो रे यार म रोएको?
कहाँ
बिसा पनि
भोग्दै गरेको आँसु त आँखैमा लुकाइदिन्थे, देखाउनु पनि त भएन यो दुनियाँलाई।
कडा बिसा पनि
मोबाइल हेरेर कस्तो लाग्यो? राम्रो छ?
राम्रो लाग्यो।
जाउँ यसो नेपालगञ्ज जानुपर्छ यार।
मेरोमा गाना छैन,
छैन। चस्मा होला गाना।
म स्विच अफ भएको।
मैरा बहिनी मेरो मोबाइल हेरेर मक्ख छिन्, पुरै के के हेरिरहेको छन्, के के हेरिरहेको छन्। उसलाई मैराको दाई दीपक साई हुनुहुन्छ, मजासँग हेरिरहनु भएको छ। कस्तो लाग्यो दीपक मोबाइल हेरेर?
खुसी लाग्यो।
हो। अनि मेरो श्रीमती कस्तो लाग्यो अथवा बाहिरी जनता कस्तो आउँदो रहेछन्?
राम्रो छ। तपाईँ पनि त राम्रो, तपाईँ बुढी रहन्छ।
हो हो।
अनि मेरो के लाग्यो?
अहिले तपाईँलाई राम्रो लाग्यो, तपाईँ बुढी राम्रो लाग्यो।
आमा, म त खोला पो छिटो भने है। मेरो बुढी छोडेर अन्त जान्न नि,
के हेरिरहेको छौ तिमी यहाँ?
अन्त जान्नु होला।
मलाई छोरी जान्न नि।
त्यो जान्छ जान्छ थाहा छैन मलाई।
जान्छ जस्तो लाग्यो मलाई।
अहिले अलिक पेट दुख्यो होला क्या?
मन दुख्यो,
कस्तो खतरा दिने यार।
के दुख्यो होला?
मन
मन दुख्यो,
मन दुख्यो
दुख्यो होला कि?
मन दुख्यो।
होला। त्यो भन्दाखेरि मन दुख्यो होला है तपाईँ।
बुढी अर्कोले यो अर्को लाग्यो होला कि भनेर मन दुख्यो होला उनी।
लगिदिन्छु मेरो बुढी।
नरु त है।
म त लामो के गर्ने होला अब?
अब नजाऊ भन्ने अब।
हातखुट्टा ढोक्नु पऱ्यो है।
हात मिलाऊ यसरी यसरी। यस।
यस।
के रे, के रे?
अस्पताल यहाँ अस्पताल।
चाहिँ मैरा साई हुनुहुन्छ उहाँ, के अरे उसको दीपकको बहिनी होइन दीपक?
के छ नानी खबर? के गर्न लाग्छौ? कपाल धुन लाग्छौ?
खबर दिनु लाग्छ?
हामीरा
यसरी उहाँले खोलामा कपडा धुने धुँदै हुनुहुन्छ। एकजना महिला बहिनी राउटे बहिनी हुनुहुन्छ। भन्नु न
तपाईँको बहिनी है?
हजुर, मेरो बहिनी।
ए, कपडा कसको कपडा धोइरहनु भएको छ?
मेरो कपडा, बहिनीको कपडा।
आफ्नो कपडा र तपाईँको कपडा।
हजुर।
कपडा के के हो यो तपाईँहरूको? के के भन्छ?
हामी गादो बनाउँछौँ।
यो के धोइरहेको के हो यो?
गादो।
गादो। ए, अनि यो कपडा साँझ सुक्छ?
सुकिहाल्छ।
साँझ सुक्छ? ए, बहिनीले नुहाउन आएको कपडा मात्रै धुने?
कपडा मात्रै धुने, पछि नुहाइहाल्छ नि।
राउटेले त नुहाउँदैन भन्छ नि त।
राजा नुहाइहाल्छ त।
नुहाउँछ?
नुहाउँछ।
चिसोमा नुहाउँछ नुहाउँदैन?
चिसो पनि नुहाइहाल्छ।
ए, तपाईँ त चट्ट ढाका टोपी पनि देख्नु भएको छ त, दामी देख्नु भएको छ।
मेरो टोपी हो, मेरो साथीको टोपी ल्याएको।
ए, यो टोपी तपाईँको?
हजुर।
यो साथीको टोपी ल्याएको?
हजुर।
यो टोपी किन लगाउनुहुन्छ तपाईँहरू?
पुर्खादेखि त लगाइराखेर लिएर होइन, हजुर हजुर, नेपाल शिर होइन, सबै लगाएर जबाएर सिकेर लाउनु भएको।
नेपालको शिर। ए,
हिसाब थियो बोलिदिनु त किन?
घर चाहिँ यसरी बनाउनुहुन्छ उहाँहरूले। त्यति बेला हामी दैलेख जिल्लाको पातले खोला भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ राउटे बस्ती हो। अनि हामी यो ठाउँमा आइपुगेका छौँ। अनि उहाँ अगाडि देख्नुभयो मुखिया बा। अनि यता चाहिँ घर बनिरहेछ, टक्क लाएर सबै जोरदार सरसँग काम गरिरहनु भएको छ।
हजुर।
अनि यता चाहिँ घर बन्नु रहेछ। ए दाजु, घर बन्यो? घर बन्यो? घर बन्दैछ यता, यता टक्क स्याउ लाएर। हिजो बेलुका हावाहुरी दौर चलेको थियो, त्यो भएर पनि। यो चाहिँ मधुसो रहेछ, टक्क घर बनाइराख्नु भएको छ।
सबै गुण होला के।
अनि मसँग राउटे भाइहरू सानो फुचीहरू हुन्छ, पढ्नमा कतिको चासो राख्नुहुने रहेछ। म उहाँहरूसँग कुराकानी गर्छु अनि उनीहरूले एबिसिडी क ख पढ्न आउँदो रहेछ कि रहन्छ। म एकछिन भाइहरूलाई चाहिँ मैले भन्छु, उनीहरू उच्चारणमा चाहिँ कतिको समस्या आउँदो रहेछ। म पहिला चाहिँ अ आ क ख चाहिँ म भन्छु, त्यसपछि एबिसिडी कतिको भन्दो रहेछ। बाबुहरूसँग कुराकानी गर्छु। अ आ ए इ ओ उ अ आ इ ई ओ उ ऊ ए ऐ ओ ओ ओ औ अम अम आ।